The voice kids season 3 को ब्याटल राउन्डको दोस्रो एपिसोड सकिएको छ। ब्याटल राउन्डको फर्स्ट एपिसोड भन्दा सेकेन्ड एपिसोड झनै रोमाञ्चक बनेको छ। आउनुहोस् आज हामी सेकेन्ड एपिसोड झन रोमाञ्चक किन र कसरी बन्यो यसै विषयमा रहेर के कुरा गर्नेछौँ।
हाम्रो साइडबाट तपाईँहरूलाई फुल नआए पनि हाम्रो मन चाहिँ तपाईँहरूकै हो है फेरि।
ब्याटलको नियमअनुसार सदाझै कोच मेलिनाको टिमबाट यस एपिसोडको पहिलो ब्याटल सुरु भएको थियो, जसमा सुकृति, अङ्कित र सान्वीले प्रस्तुति दिएका थिए। कोच मेलिनाले प्रस्तुतिको क्रममा भएको हरेक कुराको मूल्याङ्कन गर्दै लाइभ सोमा सान्वीलाई अगाडि सारेकी छिन्।
मेरो माइली छोरी सान्वी।
धेरै धेरै बधाई छ सान्वीको लागि, जोरदार ताली।
पर्दैन पर्दैन। Thank you, thank you so much.
यस एपिसोडको दोस्रो प्रस्तुतिको रूपमा भने टिम प्रमोदको तर्फबाट भएको थियो, जसमा दिव्य, प्रज्वल र दीपश्रीको निकै सुन्दर प्रस्तुति भएको थियो। तीनजनाकै निकै सुन्दर प्रस्तुतिको बावजुद पनि भोइसको नियमअनुसार लाइभ सोमा टिम प्रमोदले प्रज्वललाई अगाडि लिएका छन्।
प्रज्वललाई लिएर जान्छु।
अब पालो आएको छ यो एपिसोड झन् रोमाञ्चक किन र कसरी भयो। यस एपिसोडको तेस्रो प्रस्तुतिको रूपमा टिम मिलनको तर्फबाट भएको थियो, जसमा नुनिङ, निक्लोस र तुलसाले निकै सुन्दर प्रस्तुति दिएका थिए। नुनिङ तामाङलाई कोच मिलनले लाइभ सोमा अगाडि सारेकी छिन्। यसमा रोमाञ्चक कुरा त यो छ कि जहाँ नुनिङ तामाङ लाइभ सोमा प्रवेश गरेपछि तुलसा र निक्लोस स्टिललाई कुरिरहेका थिए। स्टिलको समय सुरु भएसँगै कोच प्रमोदले स्टिल गरे, तर त्यो स्टिल कसको लागि, यो भने दर्शकलाई रोमाञ्चक पार्ने क्षण हो।
प्रेसर, चोइस, दुईजना छान्नु छ एकजना, तर राम्रो गाउनेलाई म छोड्नेवाला छैन। राम्रो गाउने ट्यालेन्ट मेरो टिममा जेसुकै होस् लिन्छु म।
स्टिलबाट तुलसा सेभ भएसँगै मिक्लोसको भने the voice किड्सको यात्रा टुङ्गिएको छ।
ताली तुलासाको लागि।
ब्याटल राउन्डको सेकेन्ड डेको रोमाञ्चक क्षण यति मात्र सीमित नभएर अन्तिमसम्म देखिएका थिए, जहाँ अन्तिम प्रस्तुतिको रूपमा टिम छेवाङबाट भएको थियो, जसमा आयुब, सिमला र सुबिनले कोच छेवाङकै गीत गाएर सबैलाई आकर्षित पारिएका थिए। कोच छेवाङले हरेक कुराको मूल्याङ्कन गर्दै लाइभ सोमा आयुबलाई अगाडि सारेका छन्।
आयो।
कङ्ग्रेचुलेसन्स।
निकै उत्कृष्ट प्रस्तुति दिएर बाँकी तीन कोचहरूको मनमा बस्न सफल बाँकी दुई ट्यालेन्टहरूको स्टिल ओपन भए लगत्तै कोच मिलिनाले स्टिल गरे, तर यो स्टिल पनि कुन ट्यालेन्टको लागि, यो पनि निकै रोमाञ्चक क्षण थियो। स्टिलबाट सिमला मेलिनाको टिममा सेभ भएसँगै सुबिनको भने the voice किड्सको यात्रा टुङ्गिएको छ। अन्य कोचहरूलाई समेत स्टिल गराउन बाध्य हुने गरी टिम मिलन र छेवाङले राम्रो कोचिङ गरेकै हो त? तपाईँहरूलाई के लाग्छ? ब्याटल राउन्डको यो सेकेन्ड डे तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा दिन नभुल्नुहोला र अन्तमा भोइसको अन्य जानकारीको लागि हामीसँगै रहनुहोला। त्यसको लागि भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।